नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ तपाईहरु सबैजना? मेरो नाम निरकृष्ण ट्रायना हो। आज हामी यस भिडियोमा कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको चौथो एकाइ वंशानुक्रमभित्रको पाठ आनुवंशिक प्रविधिको बारेमा चर्चा गर्नेछौँ। यस पाठको अन्तमा भाइबहिनीहरूले DNA परीक्षण, कृत्रिम गर्भाधान र इन भिट्रो फर्टिलाइजेसनको बारेमा छोटकरीमा परिचय दिन र तिनको उपयोगिता बताउन सक्नुहुनेछ। आशा छ भाइबहिनीहरूले रुचि दिनुहुनेछ। भाइबहिनीहरूले वंशाणु अर्थात् जीन भनेको के हो भन्ने कुरा त जानिसक्नु भएको छ। यही वंशाणुको प्रयोग गरेर विभिन्न समस्याको समाधान गर्ने तथा नयाँ खोज अनुसन्धान गर्ने साधन तथा प्रक्रियालाई आनुवंशिक प्रविधि भनिन्छ। यसका केही उदाहरणहरू genetic engineering, DNA testing, artificial insemination, in vitro fertilization, selective breeding तथा क्रस ब्रिडिङ हुन्। अब हामी यीमध्ये केही प्रविधिहरूको छोटकरीमा चर्चा गर्नेछौँ। नम्बर 1, जेनेटिक इन्जिनियरिङ। भाइबहिनीहरू, तपाईहरूले योभन्दा अगाडिको पाठहरूमा जानिसक्नु भएको छ कि वंशाणुहरू चार थरीका न्युक्लियोटाइड मिलेर बनेको हुन्छ। ती न्युक्लियोटाइडहरूलाई ए, टी, सी र जी ले जनाइन्छ अनि यिनै चार न्युक्लियोटाइडको श्रेणीक्रम अर्थात् सिक्वेन्सले कुनै खास गुणलाई कोड गरेको हुन्छ। उक्त सिक्वेन्सलाई DNA sequence भनिन्छ अनि यिनै कोड अनुसारको गुण उक्त जीवमा देखा पर्छन्। अब सोचौँ त भाइबहिनीहरू, यदि हामीले कुनै प्रविधि मार्फत उक्त सिक्वेन्सलाई बदल्न सक्यौँ भने हामीले इच्छा अनुसार कुनै जीवको गुण बदल्न सक्छौँ नि त। उदाहरणको लागि यहाँ चित्रमा मानिसको खैरो आँखाको वंशाणुमा हुने DNA सिक्वेन्सको एक हिस्सा देखाइएको छ। तर यही सिक्वेन्सको एउटा मात्र न्युक्लियोटाइडलाई बदलिँदा उक्त मानिसको आँखा निलो हुन्छ। त्यस्तै कुनै एउटा जीवको वंशाणुलाई अर्को जीवको DNA मा लगेर राख्न सक्छौँ नि। यहाँ उदाहरणमा मानिसको कोषमा हुने इन्सुलिन हर्मोन बनाउने वंशाणुलाई काटेर ई कोलाई ब्याक्टेरियाको DNA मा प्रतिस्थापन गरिएको छ। यस्तो ब्याक्टेरियाले अब इन्सुलिन हर्मोन बनाउन सक्छ, जसलाई मधुमेहको उपचारको लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै हामीले इच्छा अनुसार कुनै जीवको खास वंशाणु नै पनि त मेटाउन सक्छौँ नि। यस प्रकार कुनै जीवको वंशाणुलाई फेरबदल गरेर नयाँ गुणको विकास गर्ने वा नयाँ जीवको विकास गराउने प्रविधि नै जेनेटिक इन्जिनियरिङ हो। जेनेटिक इन्जिनियरिङको उपयोगिता, application of genetic engineering. Genetic engineering प्रविधिका केही उपयोगिताहरू यस प्रकार छन्। पहिलोमा छ जीन थेरापी। वंशाणुमा भएका समस्याका कारण विभिन्न रोगहरू देखा पर्छन्, जस्तै कि मधुमेह, वंशाणुगत रूपमा देखा पर्ने क्यान्सर, सिकल सेल एनिमिया आदि। यस्ता रोगहरूको अहिलेसम्म कुनै भरपर्दो उपचार फेला परेको छैन। यस्ता रोगहरूलाई समस्या देखिएको जिनलाई हटाएर काम लाग्ने अवस्थाको जिन राख्न सकेमा यिनको उपचार सम्भव हुन्छ। दोस्रोमा छ इन्सुलिन उत्पादन। मानिसको DNA बाट इन्सुलिन उत्पादन गर्ने जिनलाई काटेर ट्रान्सडक्सन प्रविधि मार्फत ब्याक्टेरियाको DNA मा राखिन्छ र उक्त DNA ब्याक्टेरियामा राखिन्छ। उक्त ब्याक्टेरियालाई ठूलो मात्रामा हुर्काइन्छ, तिनले इन्सुलिन बनाउँछन्। यस प्रकार निकै कम मूल्यमा ठूलो मात्रामा इन्सुलिनको उत्पादन सम्भव भयो, जसलाई डायबिटिसको उपचार गर्नको लागि प्रयोग गरिन्छ। तेस्रोमा छ ट्रान्सजेनिक बिरुवा। कुनै अन्य जीवको वंशाणु राखिएको बिरुवालाई ट्रान्सजेनिक बिरुवा भनिन्छ। जेनेटिक इन्जिनियरिङ मार्फत बिरुवामा अन्य बिरुवाको वंशाणु राखेर धेरै उत्पादन दिने, रोग प्रतिरोधात्मक क्षमता बढी भएको, अझ राम्रो र धेरै बाली लाग्ने खालका बिरुवाहरू बनाउन सकिन्छ। त्यस्तै जडीबुटीका औषधीय गुण भएका प्रोटिनका जिनलाई सामान्य आलु वा गोलभेडा आदि बिरुवामा सारेर औषधियुक्त आलु वा गोलभेडा पनि उमार्न सकिन्छ। DNA testing. भाइबहिनीहरू, हामीले अघि पनि चर्चा गरेका थियौँ कि DNA मा न्युक्लियोटाइडको सिक्वेन्स हुन्छ भनेर। कुनै पनि मानिस, बिरुवा वा जीवको डिएनएमा भएका न्युक्लियोटाइडको सिक्वेन्स पत्ता लगाउने तथा कसैको सिक्वेन्समा हुन सक्ने खराबी पहिचान गर्ने प्रविधिलाई डिएनए टेस्टिङ भनिन्छ। उपयोगिता अपराधी पहिचान। हरेक मानिस वा हरेक जीवमा पाइने डिएनए सिक्वेन्स बिल्कुलै भिन्न हुन्छ। कसैको पनि डिएनए सिक्वेन्स कसैसँग पनि मेल खाँदैन। यसर्थ अपराधी पत्ता लगाउनको लागि डिएनए टेस्टिङ गरिन्छ। अपराध भएको स्थानमा पाइएका रगत, कपाल, छालाका टुक्रा आदिबाट डिएनए सङ्कलन गरेर डिएनए सिक्वेन्स पत्ता लगाइन्छ अनि शङ्कास्पद व्यक्तिको रगत वा थुक लिएर उनको पनि डिएनए सिक्वेन्स पत्ता लगाइन्छ। यदि दुवै सिक्वेन्स मेल खाएमा उक्त व्यक्ति नै अपराधी हो भन्ने प्रमाणित हुन्छ। बाबु पहिचान अर्थात् प्याटर्निटी टेस्ट। हरेक व्यक्तिको डिएनए सिक्वेन्स बिल्कुलै भिन्न हुने भए पनि कुनै पनि व्यक्तिको डिएनए सिक्वेन्स उसको आमा बुबासँग सबैभन्दा बढी मात्रामा मिल्न जान्छ। यसले कुनै खास बच्चाको बाबु को हो भनेर पत्ता लगाउन सकिन्छ। त्यस्तै अर्को उपयोगिता छ गर्भमा भएका बच्चाको परीक्षण। गर्भमा भएको बच्चाको केही कोषहरू सिरिन्जद्वारा निकालेर डिएनए टेस्टिङ गर्न सकिन्छ। यसरी परीक्षण गर्दा बच्चामा कुनै डरलाग्दो रोग लाग्न सक्ने, अपाङ्ग हुन सक्ने वा बौद्धिक अपाङ्ग हुन सक्ने आदि सम्भाव्यता पत्ता लगाउन सकिन्छ। यस्तो अवस्थामा उक्त बच्चालाई जन्म दिने कि नदिने भनी पहिले नै निर्णय लिन सकिन्छ। नम्बर 3, कृत्रिम गर्भाधान, आर्टिफिसियल इन्सेमिनेसन। भाइ बहिनीहरू, अब हामी कृत्रिम गर्भाधानको बारेमा चर्चा गरौँ। मैथुनिक प्रजननमा सहवास अर्थात् कोपुलेसन महत्त्वपूर्ण चरण हो, जसमा भाले जीवको वीर्य तथा लाखौंको सङ्ख्यामा स्पर्म पोथी जीवको भजाइनाभित्र छोडिन्छ। ती स्पर्म भजाइना, सर्भिक्स, युटेरस तथा फ्यालोपियन ट्युब हुँदै अन्डासम्म पुग्छन्। यसरी स्पर्म अर्थात् भाले ग्यामेट र अन्डा अर्थात् पोथी ग्यामेट निषेचित भएर जाइगोट बन्छ। त्यही जाइगोट विकसित हुँदै पाठेघरमा आइपुग्छ, जहाँ यसबाट भ्रूण बन्छ र बच्चाको विकास हुन्छ। यो त भयो प्राकृतिक प्रक्रिया। अब यही प्रक्रिया मैथुनिक सहवास बिना नै विभिन्न उपकरणहरूको सहायतामा गर्न सकिन्छ। भाले जीवको स्पर्म सहितको वीर्य सङ्कलन गरेर इन्जेक्सन तथा क्याथेटरको सहायताले पोथी जीवको सर्भिक्स, युटेरस अथवा पाठेघर वा फ्यालोपियन ट्युबसम्म वीर्य डिपोजिट गर्ने प्रविधिलाई कृत्रिम गर्भाधान भनिन्छ। यदि वीर्यलाई सर्भिक्समा डिपोजिट गरिन्छ भने यसलाई इन्ट्रासर्भिकल इन्सेमिनेसन भनिन्छ। यदि वीर्यलाई युटेरसमा डिपोजिट गरिन्छ भने यसलाई इन्ट्रायुटेराइन इन्सेमिनेसन भनिन्छ। र यदि वीर्यलाई फ्यालोपियन ट्युबमा डिपोजिट गरिन्छ भने यसलाई इन्ट्राट्युबल इन्सेमिनेसन भनिन्छ। कृत्रिम गर्भाधानका फाइदाहरू। नम्बर 1, निसन्तानपनको उपचार। यदि कुनै पुरुषको वीर्यमा स्पर्मको सङ्ख्या कम भएमा धेरैजसो स्पर्म भजाइना, सर्भिक्स, युटेरस तथा फ्यालोपियन ट्युबमा नै मर्दछन् र कुनै पनि स्पर्म अन्डासम्म पुग्न पाउँदैनन्। यस्तो अवस्थामा बच्चा हुन सक्दैन। यसको समाधानका लागि पुरुषको वीर्य सङ्कलन गरेर क्याथेटरको मद्दतले वीर्यलाई महिलाको युटेरस वा फ्यालोपियन ट्युबसम्म डिपोजिट गरियो भने केही स्पर्म अन्डासम्म पुग्न सक्छ। यसले बच्चा हुने सम्भावना बढाउँछ। नम्बर 2, यौन रोग तथा अन्य विभिन्न कारणले यौन सम्पर्क हुन नसकेका दम्पतिमा पनि आर्टिफिसियल इन्सेमिनेसन प्रविधिको प्रयोग गरेर बच्चा जन्माउन सकिन्छ। नम्बर 3, व्यावसायिक पशुपालनमा पोथी जीवलाई गर्भाधान गराउनको लागि भाले जीव पनि पाल्नुपर्ने हुन्छ, जुन खर्चिलो हुन्छ, तर तिनबाट कुनै पनि किसिमको आम्दानी लिन भने सकिँदैन। यस्तो अवस्थामा कुनै एउटा भाले जीवको वीर्य सङ्कलन गरेर पोथी जीवको पाठेघरमा डिपोजिट गर्न सकिन्छ। यसले पशुपालनमा हुने खर्च बचाउँछ। नम्बर 4, पशुपालनमा मैथुनिक समागमले विभिन्न रोगहरू सर्न सक्छ। कृत्रिम गर्भाधानले यस्ता रोगहरू सर्न तथा फैलाउनबाट जोगाउन सकिन्छ। Number 4, in vitro fertilization. भाइ बहिनीहरू, तपाईहरूले थाहा पाइसक्नु नै भएको छ कि अन्डा र स्पर्मको मिलन पोथी जीवको शरीरभित्र हुन्छ भनेर। यसलाई आन्तरिक गर्भाधान भनिन्छ। तर यदि अन्डा र स्पर्मलाई नियन्त्रित वातावरणमा प्रयोगशालाभित्र फर्टिलाइज गराइन्छ भने यस प्रक्रियालाई इन भिट्रो फर्टिलाइजेसन भनिन्छ। यसमा इन भिट्रो भन्नाले प्रयोगशालाभित्र भन्ने बुझिन्छ। इन भिट्रो फर्टिलाइजेसनका विभिन्न चरणहरू निम्नानुसार छन्। पहिलो चरण ओभेरियन स्टिमुलेसन। इन भिट्रो फर्टिलाइजेसनको पहिलो चरण ओभेरियन स्टिमुलेसन हो। प्राकृतिक रूपमा महिलाको ओभरीमा हरेक महिना एउटा मात्र अन्डा या ओभा परिपक्व हुन्छ। इन भिट्रो फर्टिलाइजेसन प्रक्रियाको सफलता दर निकै नै कम हुने हुनाले एउटा मात्र अन्डा प्रयोग गर्दा पैसा र समयको बर्बादी मात्र हुन जान्छ। त्यसैले यस प्रक्रियामा सफलता दर बढाउनको लागि धेरैवटा अन्डाहरू आवश्यक पर्छन्। यसका लागि विभिन्न हर्मोनहरू दिएर एकैपटक धेरैवटा अन्डा परिपक्व गराइन्छ। तसर्थ यो चरणलाई पनि कृत्रिम प्रक्रिया मान्न सकिन्छ। दोस्रो चरण एग रिट्रिभल। हर्मोन दिइएको 36 घण्टापछि सानो सर्जरी गरेर ओभरीबाट परिपक्व भएका अन्डाहरू निकालिन्छ। तेस्रो चरण वीर्य सङ्कलन। त्यसपछि पुरुषको अण्डकोश अर्थात् टेस्टिसबाट सिरिन्जको माध्यमले शुक्रकीट अर्थात् स्पर्म निकालिन्छ। साधारणतया श्रीमानको नै शुक्रकीट निकालिन्छ, तर श्रीमानको शुक्रकीट बन्न नसकेको कारणले बच्चा नभएको अवस्थामा भने अन्य कुनै पुरुष अर्थात् डोनरको शुक्रकीट प्रयोग गरिन्छ। यसरी सङ्कलन गरिएको शुक्रकीटहरूमध्येबाट सबैभन्दा स्वस्थ र सबैभन्दा सक्रिय खालको शुक्रकीट छानेर लिइन्छ। चौथो चरण फर्टिलाइजेसन। यो चरण सबैभन्दा प्रमुख चरण हो। यस चरणमा नियन्त्रित वातावरणमा प्रयोगशालाभित्र अन्डा र शुक्रकीटलाई काँचले बनेको पेट्री प्लेटमा राखिन्छ र प्राकृतिक रूपमा फर्टिलाइजेसन हुन दिइन्छ। तर शुक्रकीटको सङ्ख्या एकदमै कम छ भने चाहिँ माइक्रो म्यानिपुलेटरको प्रयोग गरेर शुक्रकीटलाई सिधै अन्डाभित्र राखिन्छ। पाँचौं चरण एम्ब्रियो कल्चर। फर्टिलाइज गरिएको अन्डालाई अब जाइगोट भनिन्छ। यसलाई 3 देखि 5 दिनसम्म इन्क्युबेटरभित्र नियन्त्रित तापक्रममा हुर्काइन्छ। छैठौं चरण एम्ब्रियो ट्रान्सफर। यस चरणमा एउटा मसिनो रबर वा प्लास्टिकको पाइप प्रयोग गरिन्छ जसलाई क्याथेटर भनिन्छ। क्याथेटरलाई भजाइनाबाट सर्भिक्समा कुसारिन्छ र यसको अर्को टुप्पोमा सिरिन्ज राखिन्छ। उक्त सिरिन्ज मार्फत सबैभन्दा राम्रो अवस्थामा भएका 3 देखि 5 वटासम्म भ्रूणलाई पाठेघरमा प्रतिस्थापन गराइन्छ। यदि आमा बन्ने महिलाको पाठेघरमा समस्या भएको वा अन्य कुनै कारणले बच्चा पाउन नसक्ने वा गर्भवती हुन नसक्ने अवस्था भएमा अन्य कुनै महिलाको पाठेघरमा पनि भ्रूण राख्न सकिन्छ। ती महिलालाई सरोगेट मदर भनिन्छ। सातौं चरण प्रेग्नेन्सी टेस्ट। एम्ब्रियो ट्रान्सफर गरेको लगभग 2 हप्तापछि ती महिलाको रगतमा HCG hormone परीक्षण गरिन्छ। गर्भमा बच्चा बसेपछि महिलाको शरीरमा HCG hormone बन्दछ। यदि बच्चा बसेको रहेनछ भने यो प्रक्रिया सुरुदेखि फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। यदि बच्चा बसिसकेको छ भने हरेक महिना अल्ट्रासोनोग्राफी प्रयोग गरेर भ्रूणको अवस्था जाँच्नु पर्दछ। अल्ट्रासोनोग्राफीलाई बोलीचालीको भाषामा भिडियो एक्सरे पनि भनिन्छ। IVF का फाइदाहरू। यो प्रविधिबाट अन्य कुनै पनि प्रविधिबाट बच्चा जन्माउन नसकेका दम्पतिहरूको लागि पनि सन्तान प्राप्तिको अवसर प्रदान गर्दछ। यस प्रविधिमा बच्चा खस्ने वा बच्चा खेर जाने दर एकदमै कम हुन्छ। साथै यस प्रविधिबाट विभिन्न आनुवंशिक समस्या समाधान गर्न पनि मद्दत मिल्छ। IVF का बेफाइदाहरू। भाइबहिनीहरू, यो प्रविधि अति नै आधुनिक, वैज्ञानिक र फाइदाजनक भइकन पनि यसका थुप्रै बेफाइदाहरू छन्। यस प्रविधिमा अति उच्च दक्षता भएको व्यक्ति चाहिन्छ। सानो गल्तीले गर्दा बच्चा पाठेघरमा नबसेर अन्यत्रै बस्न जान्छ। यस्तो अवस्थामा आमाको पनि ज्यान जान सक्छ। यस प्रविधि प्रयोग गर्दा जुम्ल्याहा वा तिम्ल्याहा जन्मने सम्भावना निकै धेरै हुन्छ। यसले दम्पतिलाई आर्थिक बोझ थप्न सक्छ।
त्यस्तै धेरैवटा बच्चा बसेको अवस्थामा दम्पतिले एउटा मात्र बच्चा राख्न चाहेको खण्डमा संवेगात्मक द्वन्द्व तथा नैतिक प्रश्न उठ्ने पनि हुन सक्छ। यसको अर्थ एउटा मात्र बच्चा राख्न चाहेको अवस्थामा बाँकी बच्चा मार्नु पर्ने हुन्छ। अर्को समस्याको कुरा गर्नुपर्दा सरोगेट आमाको गर्भमा बच्चा हुर्काएको अवस्थामा बच्चा जन्माइसकेपछि आफ्नो गर्भमा हुर्काएको बच्चा दिन चाहेन भने पनि समस्या हुन सक्छ। यस्तोमा बच्चाको आमा को हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। जसको डिम्ब हो उसको वा जसले गर्भमा हुर्काएको हो उसको। भाइ बहिनीहरू, तपाईहरूले आजको कक्षामा पक्कै पनि केही नयाँ कुरा सिक्नुभयो नै भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। हामी अर्को एकाइमा फेरि भेट्नेछौँ। धन्यवाद।